Hello guys, welcome back to my channel and new video again. आज चाहिँ हेर्न सक्नुहुन्छ कति बजेको छ भनेर। अनि आज चाहिँ मैले बिहानदेखि नै भ्लग स्टार्ट गरेँ, किनभने आज चाहिँ म मेरो मर्निङ टु नाइट रुटिन देखाउन गइरहेको छु। अनि आज चाहिँ म 4 बजी उठेँ, अनि त्यसपछि पढेँ, अनि त्यसपछि अनि अहिले चाहिँ यति बजिसकेको छ। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ आज घडी पनि चार्जमा लगाइसकेको छु। अनि रातिको बाहिरको नजारा हेर्न सक्नुहुन्छ यस्तो छ। अब हामी वकमा जाउँ ल। हेर्न सक्नुहुन्छ यस्तो राति राति हामी गइसकेका छौँ। चप्पल खोज हेर्नु, शीत परेको, पानी त होइन परेको, यो शीतै परेको हेर्नु त राम्रो राम्रो। हामी चाहिँ गयौँ। हेर्न सक्नुहुन्छ यहाँ बाटोमा हिलो रहेछ आधी। यो चाहिँ हाम्रो आमा घर, बुवा त अघि उठिसक्नुभयो होला। हाम्रो बुवा चाहिँ अब धेरै टाढो नजाने, अब घर फर्किहाल्ने, राति छ। गर्मी मौसममा त यतिखेर अघि नै चिसो उज्यालो भइसक्छ, तर अहिले चाहिँ हुँदैन, किनभने अब राति ढिलो रात पर्छ नि त। अहिले चाहिँ छोटो दिन हुन्छ, लामो रात, त्यही भएर यस्तो हुन्छ। गाइजहरू अब हामी एक्सर्साइज गर्छौँ जाडोमा तातो जिउ बनाउनको लागि उठिन्छौँ। गाइजहरू एकैछिनमा हेर्नु न कति उज्यालो भइसक्यो, हेर्न सक्नुहुन्छ। अघि यहाँ केही पनि देखेको थिएन, तर अहिले चाहिँ यस्तो भइसकेको छ, कति छिटो। हेर्न सक्नुहुन्छ हल्का हल्का उज्यालो भइसकेको छ। अनि हिजो मैले त्यति लुगा धोएर सुकाएँ, दुईवटा भेस्ट दुईवटा हाफ प्यान्ट। हेर्न सक्नुहुन्छ यति धेरै उज्यालो भइसकेको छ। काकी आमा त पूजा गर्दै हुनुहुन्छ होला सायद, फुल लिएर जानुभयो। अब हामी पनि पूजा गर्नुपर्छ। अनि आज चाहिँ म ट्युसन पनि जानु छ। यो नजारा हेर्न सक्नुहुन्छ हजुरहरू पनि, बिहानै उठ्नु भने चिसो चिसो जाडोमा। चाहिँ अहिले यहाँ पानी तताउँदैछु। पानी खायो भने चाहिँ बिहान बिहानै हाम्रो ग्यास्ट्रिकहरू सबै जाति हुन्छ। त्यही भएर चाहिँ बिहान बिहानै हजुरहरू पनि उठेर यसरी तातो न्यानो पानी पिउनु होला। म त पिउँछु जहिले। पानीमा यस्तो अलिअलि थोप्ला थोप्ला आयो भने चाहिँ हजुरहरूले निकालेर पिउन सक्नुहुन्छ। यस्तो पानी चाहिँ हल्का मन तातो हुन्छ। अनि अहिले हल्का हल्का जाडो पलाउँदैछ, त्यसको लागि चाहिँ ठिक छ। काम पूजा गर्ने पनि हो, त्यही भएर मैले चाहिँ हात मुख धोएर पूजा गरिसकेको छु गाइजहरू। टिका पनि लगाइसकेँ, हेर्न सक्नुहुन्छ भगवान्को। गाइजहरू अब चाहिँ म मेरो ब्याग प्याक गर्न गइरहेको छु। ब्याग रेडी गरिसकेँ। अहिले आफ्नो स्कुलको ड्रेस पनि रेडी पारिसकेको छु गाइजहरू। अहिले चाहिँ म यता आएको छु, हेर्न सक्नुहुन्छ। यहाँ भाइ चाहिँ पढाइ गर्दैछ। यो चाहिँ हाम्रो भाइ पाहुना।
हामी आमा हो, हामी आमा।
ए ओइ भाइ, ओइ भाइ, ओइ भाइ, मेरो आमा जा जा जा,
यता हेर्नु, फोटो हान त, फोटो खिच।
मेरो आमा।
काले काले सुन मेरो मलाई कुट्छ अरे हौ। आइया नि, आइया, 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 मारेको नि कुटेर यसले त मलाई त मारो कुटेर यसले त मलाई मारो कुटेर फेरि कुट।
बाबाको अनुहार
हान्दैन हान्दै
आइया नि, आइया, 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 कति साह्रो कुटेको यसले त नि।
फेरि हान्दै
यो बुढा त कि त खोडा पो रहेछ त हौ नि। लो हेर।
फेरि भन्दैन आबुई।
फेरि आफै भन्न भन्न भन्छ नगर्दा।
मरिगतै भन्दैन। मरि हाम्रो बाउ हाम्रो न चला हाम्रो भन्दैन हाम्रो
आमालाई घर लानु।
ए यसो न चुप भन्दैन, फेरि चुप भन्दैन। आइया नि कति साह्रो कुटेको यसले त मलाई मारिहाल्यो नि कुटेर। यो त मान्छे त
उसको आमाले त छेउमा ल्याए पो किता पर पर टप्के ल्याउने उसले त।
आइया नि, आइया, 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 मारिहाल्यो कुटेर।
ओइ ओइ ल घर जाउँ ल
ऊ तेरो सुन्न, सुन्न फेरि है।
फेरि
मेरो आमा जाम।
आइज आइज म बोक्छु एकखेप।
ला ला अब आमालाई कुटिस, अब आमा रिसाउनु भयो।
तँलाई कुटेको मलाई कुटेछ
मलाई यहाँ माया गर्दैन त, म जान्छु उता। मलाई माया गर्दैन जान्छु उता, उता जान्छु म माया गर्दा।
ओइ आमालाई किन कुटिस, आमालाई किन कुटेको?
एकछिन यहाँ मलाई माया गर्ला नि जान्छु।
बल्ल गर्छौँ।
खोइ म लान्छु बोकेर। आइज आइज, आऊ मारो यसले त मलाई कुटेर।
भइसकेको छ अनि मैले यहाँ मिठो नास्ता खाँदैछु। हेर्न सक्नुहुन्छ मेरो नङ चाहिँ धेरै लामो भएछ। अब चाहिँ म नङ कटरले काट्छु। गाइजहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ नङ काटिसकेको छु। गाइजहरू मैले चाहिँ स्कुलको ड्रेस लगाएर रेडी भइसकेँ। मेरो चाहिँ 8:30देखि ट्युसन, अनि अहिले चाहिँ अब म स्कुल जान आँटेको।
साइकल लिएर जा।
म चाहिँ स्कुलबाट आइसकेँ अनि हेर्नु त लुगा पनि फेरिसकेको छु। अनि मेरो बहिनी चाहिँ के गर्दैछ आउनु है त हेर्नु। हेर्न सक्नुहुन्छ मेरो बहिनी चाहिँ खाँदैछ बिस्कुट र चिया, तर मलाई बिस्कुट मन पर्दैन, त्यही भएर म चाहिँ भात खान्छु गाइजहरू। म चाहिँ भात लभर हो, त्यही भएर म चाहिँ भातै खान्छु। अनि यता हेर्नु फेरि यो मैले लगाइसकेँ, अघि स्कुलको आएको थिएँ, फेरि भरे पनि भातै खान्छु।
अहिले भात खाएर भरे के खान्छस् र तैँले? ए न।
तपाईँहरू मैले चाहिँ खाजा खाइसकेँ अनि अहिले चाहिँ 4:30 हुँदैछ। अब अहिले नै चाहिँ म होमवर्क गर्न पढ्न बस्दिनँ, अब एकछिन पछि मात्र बस्छु, 5 बजीदेखि पढ्ने है त। गाइजहरू हेर्न सक्नुहुन्छ बाहिर यस्तो नजारा भएको छ। अब यति छिटो रात पर्न आँटिसक्यो पनि सक्यो। फ्ल्यास लाइट अन थियो। यो मेरो फुच्ची बहिनी। ओइ कस्तो घुरेर हेरेको कि हौ सानी मेघना, घुरेर मलाई नहेर। फेरि आँखा गर त फेरि। हेर्न सक्नुहुन्छ अङ्कलहरूको घरमा चाहिँ यति राम्ररी यो फुल आइसकेको छ, ठुल्ठुलो थियो होला सायद। ए यता चाहिँ होइन, यता चाहिँ। अनि यता हेर्न सक्छौँ हामी, यतातिर चाहिँ ऊ पर बाबा काम गर्दै हुन्छ, यता यो माइलो अङ्कल पनि काम गर्दै हुन्छ। अब हामी जान्छौँ ल। मेरे मेघना हिलो खेलाउने हो। म चाहिँ जहिले पनि स्कुलदेखि आउने बित्तिकै चाहिँ होमवर्क गर्दिनँ, एकछिन पछि नै म गर्छु। त्यही मेरो डेली रुटिन हजुरहरूलाई सेयर गर्दैछु नि त। यहाँ हुनुहुन्छ मेरो माइली आन्टीजी। अनि यो चाहिँ हाम्रो साइकल कुदाउनुपर्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यता चाहिँ ओइ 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 खुट्टा मजाले नभेटेर यस्तै हुन्छ गाइजहरू। ल हेर्नु न गाइजहरू, यहाँ इयरफोन रहेछ थे। अघि बिहान जाँदा पनि इयरफोनै थियो, अहिले पनि इयरफोनै रहेछ। भनेपछि अब के भन्नु थियो गाइजहरू, म देखिँदैछु कि छैन चाहिँ त्यो मलाई चाहिँ केही पनि थाहा छैन। मैले चाहिँ यहाँ साइकलमा आफ्नो क्यामेरा लगाइसकेको छु मोबाइलको। स्ट्यान्ड हटा, म हामी आमाहरूकोसम्म जान्छु ल। एकछिन है क्यामेरा उता यसरी यता घुमाऊँ। अब चाहिँ हामी यहाँनिर साइकल कुदाउँछौँ। यो मोबाइल पक्री पक्री भिडियो बनाउँदै म सक्दिनँ होला साइकलहरू।
त्यही भएर म धेरै टाढा चाहिँ जान्न, म यतै जान्छु। सकिनँ, मेरो कहिले पनि एउटा हातले कुदाउने बानी नभएर कारणले यस्तो भएको गाइजहरू। गाइजहरू अब म साइकल कुदाउन गइरहेको छु, छिटो आउनु बाबा, जानु त। अनि साइकल कुदाउँछु, छिटो देखाइदिनु भन्दा गइसक्नु भएको छ। अब हामी आरामले जान सक्छौँ। एकछिन चाहिँ त हजुरहरूले एकछिन चाहिँ वेट गर्नुपर्ने भयो। हेर्न सक्नुहुन्छ गाइजहरू, मैले साइकल कुदाउँदैछु। लड्छु होला हौ कुन्नि, यसरी कुदायो भने। ओ my God, oh my God, फेरि कसरी ओर्लिनु? आइया झन्डै लड्यो, आइया साइकल पनि भाङ्ग्यो, झन्डै मरेँ गाइजहरू म। अब चाहिँ राखौँ ल, अब चाहिँ म जान्छु, पर भिडियो चाहिँ रेकर्ड गर्दिनँ, मोबाइलमा लिकन जान्छु ल। मैले एकजना क्यामेरा म्यान राख्नुपर्ने भयो क्या, अनि मेरो हर कुराको रेकर्ड गर्ने। मलाई चाहिँ धेरै एडिटिङहरूको काम पनि आउँदैन, त्यही भएर म हल्का फुल्का नै गर्छु, मलाई केही त्यस्तोहरू पनि आउँदैन। अब हाम्रो यो साइकल पनि रेडी भइसकेको छ, कहाँ पर पुगेर आउँछु ल गाइजहरू। हजुरहरू वेट गर्दै गर्नु, अब एकछिनपछि मात्र भेटौँ ल। अब चाहिँ म आफ्नो होमवर्क गर्न बसिसकेको छु, एक राउन्ड मारेर आएर है। अहिले चाहिँ 5 बज्न आँट्यो। अब चाहिँ म अब कति घन्टासम्म पढ्छु त्यो चाहिँ त्यसपछि चाहिँ भेटौँला है। गाइजहरू मैले चाहिँ होमवर्क गरिसकेँ, होमवर्क गरिसकेर फेरि यो त गाइजहरू मैले चाहिँ भात खाइसकेर फेरि होमवर्क गर्न बसिसकेको छु, हेर्न सक्नुहुन्छ।
ओ हेर मेरो नेल एक्सटेन्सन
देखा देखा, ओ बाई केले बनाएको
हाइलाइटर
देखा, एउटा नङमा
अर्को नाम बेटीमा।
सानीको बहिनीको मेरो ब्रस पाउँछ अरे। मम्मी कस्तो हुँदैछ त आज, के कस्तो लागिरहेको छ?
एकदम मजा आनन्द भइरहेछ।
हेर्न सक्नुहुन्छ 6 बजेछ, मैले यति फिज्याएको छु।
मेरो त अझै एउटा दुईवटा कोमा बाँकी छ, एउटा कहिले गर्छु, एउटा बिहान गर्छु।
ए हो र,
सेम टु you भन्नु नमिल्ने। र आजको भ्लग चाहिँ यहीँनिर म इन्ड गर्न चाहेँ। हजुरहरूलाई यो भ्लग चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको फ्रेन्डहरूलाई पनि सेयर गरिदिनु होला र मेरो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। Thank you for watching, bye bye.